सानो लगानी भए पनि पुग्ने यो व्यवसाय साधारण लेखपढ भए पनि मजाले व्यवसाय सुरु गर्न सकिन्छ। आज म तपाईलाई 5वटा यस्तो व्यवसाय टिप्स दिन्छु जुन कि गर्न सकिने अनि यसको बजार माग पनि अत्याधिक भएको। मसला व्यवसाय हरेकको घरमा यो नभई नहुने चिज हो। मसलासँगै तपाईँ बेसार, खुर्सानीको धुलो पनि पिसाएर खुल्ला वा प्याकिङ गरेर सुरु गर्न सक्नुहुन्छ र यो मसला पनि हरेकको घरमा नभई नहुने यो सामान हो। र अर्को रहेको छ दुध डेरी। यो पनि हरेकको घरमा चाहिने अति आवश्यक चिज हो। यो बच्चादेखि वृद्धसम्मलाई यो नभई नहुने। दुधबाट बन्ने दही, पनिर, मोही जस्ता परिकार बनाई प्याकिङ गरी व्यवसाय सुरु गर्न सक्नुहुन्छ। यो व्यवसाय जाडोमा पनि चल्ने अनि गर्मीमा पनि चल्ने उत्तम व्यवसाय हो। चिया नास्ता होटल, यो पनि निकै चल्ने व्यवसायमा पर्दछ। अर्को किराना पसल, यो पनि सामान नभई नहुने हुन्छ। हरेकको घरमा चाहिने अति आवश्यक सामान पर्दछ। कुनै व्यक्ति धनी हुन् या गरिब हुन्, सबैको घरमा त यो चिज नभई नहुँदैन। त्यसले गर्दाखेरि यी चिजहरूका व्यवसाय अति नै बजार माग छ, दिनौँ फस्टाउँदछ। र अन्तमा मासु पसल, यसमा तपाईँ खसी कुखुराको मासु काटेर व्यवसाय सुरु गर्न सक्नुहुन्छ। यो पनि निकै चल्ने अनि नभई नहुने चिजमा पर्दछ। यस्तो खालको व्यवसाय गर्नको लागि धेरै लगानी पनि गर्नु पर्दैन। सानो र थोरै लगानीबाट पनि मजाले सुरु गर्न सक्नुहुन्छ। यी व्यवसाय बाह्रै महिना चल्ने, जाडो होस् या गर्मी दुवै मौसममा पनि अति चल्ने र राम्रो आम्दानी दिने यी व्यवसाय हुन्। यो व्यवसाय गर्न कुनै ठुलो सहर नै चाहिन्छ भन्ने छैन, सानै बजार भए पनि चल्छ। तपाईँ बसेको क्षेत्रमा गाउँमा नै चल्ने व्यवसाय हो र यो व्यवसायलाई अझै फैलाउन लागि तपाईँ आजकल त चलिरहेको छ यो सोसल मिडियाको माध्यमबाट पनि तपाईँ आफ्नो व्यवसायको प्रचार गर्न सक्नुहुन्छ। यो सोसल मिडियाबाट पनि तपाईँको व्यवसाय अझै फस्टाउँदै जान्छ।